नायिका निशा अधिकारीले कपाल मुडेकी छिन्। नायिका निशाले कपाल मुण्डन गरेको यो दोस्रो पटक हो। यसअघि विश्वकै सर्वोच्च शिखर सगरमाथा चढेपछि नायिका निशाले कपाल खौरेकी थिइन्। यसपटक भने पूर्ण रूपमा छोटो मात्रै पारेकी छिन्। गर्भावस्थामा रहेकी र हाल अमेरिकामै रहेकी नायिका निशाले श्रीमान शरद भेस्वाकर र एक धर्मगुरुसँग कपाल मुण्डन गरेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी हुन्। चलचित्र झ्यानाकुटीको निर्माण गरे पश्चात अमेरिका पुगेकी नायिका निशा केही सातामै आमा बन्न लागेको पनि समाचार प्राप्त भएको छ। आमा बन्न लागेकी नायिका निशालाई बुढासुबा म्युजिकको तर्फबाट अग्रिम शुभकामना। प्रदर्शन हुन एक दिन मात्र बाँकी रहेको चलचित्र ह्याप्पी डेजको नयाँ गीत सार्वजनिक भएको छ। निर्माण पक्षले उक्त चलचित्रको गीतलाई प्रदर्शनको 2 दिन अगाडि सार्वजनिक गरेको हो। अभिनेता दयाहाङ राई र अभिनेत्री प्रियङ्का कार्कीमाथि छायाङ्कन गरिएको सुस्त यो बोलको रोमान्टिक गीतमा नरेश भट्टराईको शब्द, ताराप्रकाश लिम्बूको सङ्गीत र तारा र दिपा लामाको स्वर रहेको छ। सार्वजनिक गरिएको उक्त गीतको भिडियोमा लोकेसन छायाङ्कन नायिका प्रियङ्का र अभिनेता दयाहाङको जोडी जमेको देखिन्छ। निर्देशक मिलन चाम्स निर्देशित उक्त चलचित्र ह्याप्पी डेजलाई लन्डन सिने आई र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ। त्रिकोणात्मक प्रेमकथाको साथसाथै रोमान्टिक ड्रामा मिश्रित चलचित्र ह्याप्पी डेजमा दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, विक्की जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। राजकुमार केसीको छायाङ्कन रहेको उक्त चलचित्रलाई बीपी खनाल, भवानी शर्मा, हिराल जोशी र मिलन चाम्सको लगानीमा निर्माण भएको छ। चलचित्रको छायाङ्कन London, Nepal, Wales, England, Scotland लगायतका देशहरूमा गरिएको छ। विभिन्न म्युजिक भिडियो हुँदै विगत लामो समयदेखि नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा सक्रिय रहँदै आएकी नायिका केके अधिकारीले निर्माती बनेर निर्माण गरेको पहिलो चलचित्र कोहलपुर एक्स्प्रेस भोलि शुक्रबार वैशाख 14 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र कोहलपुर एक्सप्रेसको निर्माण पक्षले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले यतिबेला नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको छ। जसरी सार्वजनिक गरेको उक्त गीत र ट्रेलरले पाएको एक किसिमको चर्चालाई हेर्दा उक्त चलचित्रले पनि सफलता पाउनेमा निर्माण पक्ष आशावादी रहेका छन्। निर्देशक विशाल भण्डारी निर्देशित उक्त चलचित्र कोहलपुर एक्सप्रेसमा नायिका केके अधिकारीसँगै प्रियङ्का कार्की, रिचा शर्मा, बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै भोलि वैशाख 14 गते शुक्रबारबाट निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज पनि प्रदर्शनीमा आउँदैछ। London, Nepal, Wales, England, Scotland लगायतका देशहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रमा भने दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, विक्की जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण घोषणा गरिएको लामो समयपछि चलचित्रको निर्माण कार्य सकेर चलचित्र कहीँ कतैको प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। निर्माती उमा बेबीको निर्माणमा निर्मित उक्त चलचित्र अब सार्वजनिक गरिएको प्रदर्शनी मिति अनुसार साउनको अन्तिम साताबाट यो चलचित्र प्रदर्शनीमा आउने भएको छ। निर्माती उमाले आफ्नी छोरी शिवानी गिरीलाई नायिका बनाएर निर्माण गरिएको उक्त चलचित्रको निर्माण घोषणा कार्यक्रममा एउटा उत्कृष्ट चलचित्र बनाउने बताएका निर्देशक सबिर श्रेष्ठले पछि चलचित्रको निर्माणका लागि खासै ध्यान नदिएको पनि बताइएको छ। साथै निर्देशक श्रेष्ठ आफ्नो कामप्रति वफादार नभएको कारणले गर्दा उक्त चलचित्र प्रदर्शनमा आउन केही समय लागेको पनि निर्माती तथा कलाकार उमा बेबीले पत्रकार सम्मेलनमा आक्रोश पोखेको पनि बताइएको छ। साथै स्रोतका अनुसार निर्माती उमाले एउटा निर्देशकको काम चलचित्रको छायाङ्कन सक्नु मात्र होइन, निर्देशकले चलचित्रको प्रदर्शनीसम्म दायित्व बोक्नुपर्नेमा तर यस चलचित्रका निर्देशक सबीरजीले यो दायित्वबाट आफूलाई पर राख्नुभयो, यसले गर्दा मलाई निकै दुखी बनाएको र निर्देशक सबीर स्वार्थी निर्देशक रहेछ भन्दै आक्रोश समेत पोखेको बताइएको छ। चलचित्र कहीँ कतैको निर्माण टिमले आयोजना गरेको उक्त पत्रकार सम्मेलनमा कलाकार दिलीप रायमाझी र निर्देशक सबीर श्रेष्ठको उपस्थित हुने भनिए तापनि उनीहरूको उपस्थित रहेको थिएन।